गाडी फस्यो केटा हो, अब दुःख पाउने भयो होइन। यस्तै हो, अब गाडी ठेल्नु पर्ने भयो कि पछाडिबाट, के गर्नु त अब यस्तै भयो, जसरी जानुपर्छ। आधी बाटो छ यार, एक घन्टाको बाटोमा गाह्रो छ केटा हो, ठेलाउ ठेलाउ। चन्द्र के छ त, ठिक छ नि होइन?
सर मोमो आजै आउँछ? ए भोलि त हामी आउनै भ्याउँदैनौँ क्या, त्यही भएर भोलि भ्याइँदैन आउनलाई,
कैसा लगा मेरा मजाक?
आजै हुनुपर्छ भने
आजै खाएर जाउँ भनेको
भोलि भ्याउँदैन होइन।
हो।
यतिखेर चाहिँ हामीले टक्क हाम्रो मोमो पनि आइसकेको छ है केटाहरूले, मोमो पकाउँदै हो यहाँ होइन। हो कस्तो छ, मिठो छ, ठिक छ, दामी छ, केही छैन।
एकदम ठिक हो।
धेरै चपाउनै पर्दैन, काट्लाको लुगा होइन खोला मिल्छ,
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है।
चिप्लो छ यार,
चिप्लो चिप्लो।
कलिलो कलिलो भैँसी परेछ यार।
तपाईँले कति चाँडो खाएको यार मोमो?
ए फोकटै पाएमा 5 प्लेट खाइदिन्थेँ यार, पैसा तिर्नुपर्छ नि त, एक प्लेट मात्र खाइदिएको।
अरे यार यो चस्माले त मैले सबैले नाङ्गै देखिरहेको छु।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
यो मान्छेले त भ्लग बनाउँदा खतम बनाउने रहेछ त।
चस्मै खतरा छ त अनि होइन, केही बोल्दिनँ न मेरो चस्माको बारेमा यार, चस्मा ठिक छैन त।
हो नि यार, हो नि यार।
हेलो गाइस, के छ सबैजनालाई सन्चो बिसन्चो। हामी चाहिँ यतिखेर चाहिँ जाँदैछु, जुबेल जाँदैछु। हाम्रो साथीहरू यतातिर छ होइन, गाडीमा छु गाइजहरू। यतिखेर चाहिँ हामी होइन पुरा जुबेल गएर रोइला गर्नेछु भन्ने हाम्रो कुरा भएको छ होइन। यस्तै हो, हामी चाहिँ यतिखेर गाडीतिर छु, यतातिर रम्पल गाडीतिर होइन।
पहिला नखाए पनि रोइला गरेर आउनु।
सोइला नखाए पनि रोइला गर्नेछु होइन। हामी चाहिँ यतिखेर भर्खरै गाडीमा चढेको, यता दाईहरू पनि हुनुहुन्छ हाम्रो हिरो दाईहरू, अनि अगाडितिर पनि छ दाईहरू, गाडीमा छ ड्राइभर दाईहरू छन्। यस्तै हो, यहाँ रम्पल गाडीतिर छु हामी। बिहान बिहान यतिखेर 7 7:30 भइसक्यो बिहानको टाइममा। गुड मर्निङ सबैजनालाई। यस्तै हो, हामी चाहिँ हिँड्दैछु, यस्तै हो, हेर्दै गर्नु होला होइन। फाइनली हामी चाहिँ यतिखेर जुबेल आइपुग्न लागेको छ। जुबेल अब लगभग 1 किलोमिटर मात्रै बाँकी छ। हामी चाहिँ यतिखेर मैले बाटोको भिडियो चाहिँ गरेन क्या, जब त्यही त हो नि, साउदीतिर देख्ने भनेकै रम्पल भए बाहेक केही देख्ने छैनन् होइन, त्यही भएर पनि हामीले बाटोको भिडियो चाहिँ गरेन। यस्तै हो, हामी चाहिँ अहिले जुबेल सिटीमा जाँदैछौँ। जुबेल सिटी गएपछि यसो हल्का फुल्का भिडियो बनाउन। अहिले चाहिँ हामी ठ्याक्कै धेरै छैन, अब आधी किलोमिटर होला हामी जुबेल आइपुग्न लागेका छौँ। बाटो राम्रो छैन कि, त्यही भएर नदेखाएको मैले। यतिखेर हामी चाहिँ आइपुगेका छौँ होइन जुबेलमा, जुबेल सिटीमा हो। हामी चाहिँ यतिखेर जुबेल सिटी आइपुगेका छ। हेर केटाहरू यहाँतिर छन्, हाम्रो गाडीबाट उत्रिरहेको छ यतिखेर ठ्याक्कै भन्नुपर्दा। मलाई कस्तो देखाएको छ भन्ने कुरो चाहिँ भएको छ हाम्रो होइन, एकदम बबाल देखाएको छ अरे केटाहरूले होइन।
राम्रो छ झकास। यो त यही बैंक अरू बैंक हो के यो त
यतिखेर पुरा चस्मा लगाएको छ, अब यहाँ 50 रियलको चस्मा हो यो चाहिँ होइन।
किने पो छ क्या त, हेर्नै पो होला।
यतिखेर आँखा खोल्न सकेन, त्यही भएर चाहिँ मैले टक्क लगाएर चस्मा लिएको क्या। अब आँखा खोल्न सकिन्छ घर, किनभने गर्मीमा हो नि त होइन। ल जाउँ न त हामी।
फोटो खिचिदिएको
अनि तपाईँले भने भने त किन्नु भनेर त्यही भएर किनिहालेको।
के ठिक छ पो भनेको त मैले त।
ठिक छ, तपाईँले दाइहरूले ठिक छ भनेपछि मैले नकिनेर हुन्छ त होइन केटा हो। यस्तै हो, लिइहाल्यो। यो चाहिँ होइन पैसा हाल्नको लागि लाइन चाहिँ यस्तो छ मान्छेहरू ब्याङ्कमा होइन। यो अलराजी ब्याङ्क रहेछ। ओ मासुले यस्तो लाइन यार।
अलराजी नै हो त्यो पनि।
अलराजी ब्याङ्क हो। ब्याङ्क चाहिँ धेरै भिड छ अहिले, यति 7 बजे नै यस्तो भिड छन्। आज चाहिँ खासमा भन्नुपर्दा ब्याङ्कतिर चाहिँ पैसा हाल्न सक्ला जस्तो छैन है साथी हो, तर पनि हामी चाहिँ हिँडिरहेको छौँ। ब्याङ्क त धेरै छन् यतातिर, तर लाइन चाहिँ धेरै भयो क्या यतातिर, अनि त्यही भएर चाहिँ अलिक गाह्रो छ। माथि हेर्नु न रकेट,
म बुलेट गयो त यार, सागबाट धुवा खालो।
अरूभन्दा हाम्रो कुमार सरलाई हेर्नु न कस्तो मायाकुरी हिरो देखेको यार। तपाईँलाई चाहिँ अलिकति दुई चारजना साइडमा मान्छे बोक्दै हिँड्यो भने चाहिँ अलिक राम्रो सुहाउँछ, किनभने तपाईँ अलिकति टोन होइन, मान्छे कुट्न आएको टाइपको देखिन्छ क्या।
हो यार,
हो क्या, अलिक छिप्पिएको मान्छे अलिक छिप्पिएको चाहिँ देख्यो।
हो यार।
अरे यार यो चस्माले त मैले सबैले नाङ्गै देखिरहेको छु यार।
नाङ्गै यो मान्छेले त भ्लग बनाउँदा खतम बनाउने रहेछ त।
कोहीले हेर्दैन त।
खुट्टै खुवाउँछ होला हौ।
चस्मै खतरा छ त अनि होइन, केही बोल्दिनँ न मेरो चस्माको बारेमा यार।
हो नि यार, हो नि यार।
चस्मा ठिक छैन त? के म मान्छे खतरा अनि चस्मा त झन् कुरै नगराउन। हाम्रो केटाहरू के छ त हौ, ठिक छ नि होइन?
ठिक छ, हेर न उता के गरेर बसेछ।
हिरो छ है, अरूभन्दा चस्माले चाहिँ भबालै देखाएको
ए कहीँ जा,
हिरो छ हजुर।
छ क्या, चङ्के जस्तो देखाएको रहेछ क्या। आँखा पोलिरहेको छ चस्माभित्रै।
कहाँ पोलिन्छ?
यस्तै हो यार। यतिखेर चाहिँ नमाजको टाइम भएको छ है, सल्लाह सुरु भएको छ यो मुस्लिमहरूको। हामी चाहिँ अब रुमतिर जानुपर्छ एकछिनमा। अब घुम्यो, धेरै गर्मी छ त्यही भएर यता घुम्न सक्दैन क्या।
खाप्सा खान जानुपर्छ हौ, कहाँ रुम जाने पहिला?
खाप्स खान जाने, के को खाने?
छोइला छोइला
बुङ्गुरको।
बङ्गुरको
साउदीमा बुङ्गुर पाउँदो रहेछ है, म त अचम्म लाग्यो।
पाउँछ नि,
कहाँ देखाएको छ तपाईँले?
होटलमा हुन्छ त हौ। मोमो भन्दा
मोमो पाउँछ अरे, जाउँ न त मोमो खायौँ। मोमो खान जाने? जाने मोमो खाने? यस्तै हो गाइज, हामी चाहिँ खासमा अब हाम्रो काम सक्यो। हामी खासमा घुम्न चाहिँ आएको होइन थिएन, अब हामी चाहिँ यतिकै आज थोरै ब्याङ्कको काम थियो, त्यही भएर हामी ब्याङ्कसम्म मात्रै आएको थियो। धेरै घुम्नलाई नै भनेर त आएको होइन। हामी ब्याङ्कसम्म आएर थोरै ब्याङ्कको काम सकाएर हामी चाहिँ अब जानुपर्छ रुमतिर। धेरै टाढा छ, फेरि 1-1.5 घन्टाको बाटो छ गाडीमा। त्यही हो, घुम्न आएको भन्दा यहाँसम्म सिटीसम्म आएर चाहिँ जे होस् एउटा चस्मा लिएको छु होइन, 25 रियलको। यही हो है हाम्रो आजको किनेको 35 रुपियाँको, 35 रुपियाँको ब्लुटुथ किने, एउटा चस्मा किन्यो। हामीले यति काम हो यहाँ आएर चाहिँ। त्यही हो, हामी घुम्ने भनेर त आएन, यतिकै अब ब्याङ्कमा अलिकति काम थियो, त्यही भएर हामी घुम्ने हिसाबले चाहिँ आएको थियो होइन। अब त्यही भएर हामी चाहिँ रुमतिर जान्छौँ, अब डाइरेक्ट रुमतिर जान्छ। गर्मी छ नि त, त्यही भएर बाहिर निस्किन पनि सक्दैन है गाइज। हो यस्तै हो। मलाई कस्तो देखाएको छ यसो कमेन्ट गर्नु ल, कमेन्ट गर्नु चाहिँ टक्क नभुल्नु।
यसो यसो उठाइरहेकोले बन्दैछ।
कति कति पठायो भन्नु त?
ए पठायो नि हौ ड्याङ्गै यहाँ 3000,
कति हुने हो?
3000
आफूलाई 1000 खर्च राखिएको छ।
ड्याङराङै हो 3000।
साउदी आऊ साथी हो, कमाउने भए रमाउने भए दुबई जाओ।
सही हो,
लाइभमा हो कि यो के हो यो?
यस्तै हो। के बिहानदेखि केही खाएको थिएन, अनि त्यही भएर हामी चाहिँ केही खाउँ होइन, चिसो चिसो यताउति खाएर मात्रै हामी निस्किन्छौँ।
ऊ त्यहाँ के हो, ऊ त्यहीँ छ त, ऊ यहीँ छ, यी
यस्तै हो होइन, हेर्दै जाउँ, हिँड्दैछु।
यहाँ पनि छ त यी।
केटाहरू हानिरहेको रहेछ नि त, अनि बस्थ्यो यार। म त हिँड्दा हिँड्दै खुट्टा दुखिसक्यो। दिमाग खराब। के के छ त हो दाजु? खाना खाने भन्थ्यो केटाहरू त, के खाना हो खासमा? खाना कस्तो के के हो? आउनु सबैले सल्लाह गरेर भन्छ है त।
यता के होला अर्डर?
अर्डर सल्लाह गर्छु अनि आउँछु कि म उतिर। केटाहरू छ कि 3-4 जना, पर्ख्नु न। फाइनल्ली यार हामी यतिखेर नेपाली रेस्टुरेन्ट होटेलमा आइपुगेका छौँ यार। अब यतिखेर हामी होइन टक्क लगाएर खाने हो। मैले मोमो बजाउनु पर्ला। तपाईँ के खाने मोमो?
त्यही मोमो त, मोमो र भात बराबर नै पर्छ हो के?
हो, म पनि मोमो नै बजाउनु पर्ला भन्ने छ होइन। हेरौँ अब के के पाउँदो रहेछ। केटाहरू सल्लाह गर्छु, सल्लाह गरेर अनि टक्क बजाउने हो नि त। केटाहरू पुरै बिरयानी हान्दैछ नि त होइन। हाम्रो त आएको छैन यार, केटाहरूको अगाडि सक्ने भयो। हामी त मोमो खाने हो कि, त्यही भएर टक्क लगाएर हाम्रो चाहिँ अलि लेट हुने भयो। त्यही भएर केटाहरू हामीले अहिले देखा देखाइ खाइरहेको छ नि त, हामी एकछिनमा देखा देखाइ खान्छ तपाईँहरूलाई। नेपाली रेस्टुरेन्टमा हो कि हामी चाहिँ यतिखेर यो जुबेल सिटीमा होइन। अहिले चाहिँ हामी अब धेरै पछि फेरि नेपाली रेस्टुरेन्टमा होटेलमा आएर चाहिँ हामीले होइन टक्क मोमो खान लागेको छ। यस्तै हो, यहाँ जुबेल सिटीमा आउन सक्नुहुन्छ नेपाली रेस्टुरेन्टको मोमो बजाउनलाई। चन्द्र के छ त, ठिक छ नि होइन?
सर मोमो आजै आउँछ? आउँछ नि, किन नआउने? ए भोलि त हामी आउनै भ्याउँदैनौँ क्या, त्यही भएर भोलि भ्याइँदैन आउनलाई, आजै खाएर जाउँ भनेको
आजै हुनुपर्छ भने भोलि भ्याउँदैन होइन?
हो।
उनीहरू फेरि कहाँबाट बोलाउने?
यहाँ हतार हुँदैन, यहाँ एउटा सघाउन लागेको छ। यहाँ गाडीमा अहिले कत्रो।
कस्तो लाग्यो?
चेन्ज गरिदिउँ न त, के छ र अब खाइसकेपछि खाना।
भैँसी चपाउने मान्छेलाई कुखुराको के चोखो लाग्छ आँखालाई, होइन?
ओ अझ
हामी भैँसी चपाउने हो नि त।
भैँसी चलाउने जे होस् एकदम सरसफाइ चाहिँ दामी छ होइन, एकदम रमाइलो होइन, जे होस् राम्रो छ, ठुलो रहेछ कि यहाँको रेस्टुरेन्ट चाहिँ लास्टै ठुलो रहेछ नि।
स्क्यान गरौँ त।
यतिखेर चाहिँ हामीले टक्क हाम्रो मोमो पनि आइसकेको छ है, केटाहरूले मोमो पकाउँदै हो यहाँ होइन। ओ कस्तो छ सर, मिठो छ, ठिक छ, दामी छ, सही छ होइन, ठिक छ, केही छैन।
एकदम ठिक छ।
धेरै चपाउनै पर्दैन, कात्लाको लुगा होइन, खोला निल्ने चिप्लो छ यार।
चिप्लो चिप्लो।
कलिलो कलिलो भैँसी परेछ यार।
ओ टेस्टी छ मोमो त,
दाजुहरूले आफ्नै भाइ भनेर जम्मा 16 रुपियाँ त दिए।
अनि एकदम सही छ मोमो, दामी छ नि होइन। ए यो मान्छेले मोमो कति साह्रो खाएको यार, दामी छ यार मोमो। केटाहरूले सकाइसक्यो यार, म पनि सकाउँछु कि पाउन यार, सँगै खाउँला। जे कुरामा खाना चाहिँ मै ढिला हुन्छु कि।
भयो त
खान्न यो थोरै खान्न त्यसले। खाना के बढी भयो, सही छ लु मोमो त एकदम मिया मिया छ। फाइनली गाइज हाम्रो चाहिँ यतिखेर पेट पनि भर्यो होइन। हामीले चाहिँ यतिखेर कहिले मोमो खायो, कहिले बिरयानी खायो। हामी चाहिँ अब रुमतिर जान्छु, डाइरेक्ट रुम गाडीमा जान्छु होइन।
हुँदैन है भाइ।
यस्तै हो, केही छैन। हामी चाहिँ यतिखेर अब रुमतिर हिँड्ने कुरा भएको छ, किनभने अब गर्मीमा पनि किन हिँड्नु होइन। त्यही भएर चाहिँ साथीहरू यताउति सबै साथीहरू पनि पछि पछि आउँदैछ। हामी अब म पनि यस्तै हो होइन, मोमो खायो, पेट पनि भर्यो, चिसो चिसो खायो, यस्तै हो नेपाल रेस्टुरेन्टमा। यहाँ चाहिँ पहिलोचोटि आएको थिएँ हाम्रो यो होटेलमा, तर पनि ठिक छ, एकदम राम्रो रहेछ। सरसफाइ एकदम होटेलमा चाहिँ एकदम राम्रो रहेछ। खाइयो बस्यो होइन, केही बसेर नेट सेट चलायो होइन, यस्तै हो, रमाइलो लाग्यो। अब हामी गाडीतिर जान्छौँ डाइरेक्ट, यस्तै हो गाइज। गाइजहरू हामी यतिखेर गाडी चढाएको छ है। अब हामी डाइरेक्ट रुममा पुग्छ, 1 घन्टाको सवारी होइन। हामी चाहिँ अब डाइरेक्ट रुममा जान्छु, कोठामा। हामी अल साउदी क्याम्पमा जाँदैछु यतिखेर चाहिँ। हामी चाहिँ अल साउदी क्याम्पतिर बस्ने चाहिँ गर्छु, त्यही भएर यस्तै हो होइन।
अगाडि ग्लास लानु भन न, एसी चले यार, हावा तातै हावा भित्र खोले।
उसले उसको अगाडि नचल्न नि सक्छ के, यतिले पुग्दैन नि यसले।
अब डाइरेक्ट रुममा पुगेपछि म होइन भिडियो गरौँला, इन गरौँला। यस्तै हो, आज भिडियो कस्तो लाग्यो होइन, यस्तै हो गाइजहरू। हामी चाहिँ यतिखेर होइन जुबेलबाट आउँदा आउँदै बाटो यस्तो पऱ्यो कि होइन, गाडी नजाने ठाउँमा बाटो ब्लक भएको कारणले यताबाट हिँड्नुपर्ने भयो कि, त्यही भएर यहाँतिर गाडी फसिरहेछन्। गाडी फसेर तनाव बिजोग भयो नि त यार, यहाँ गाडी फसेर तनाव भएको अवस्था हाम्रो। पुस पुस गाडी फस्यो केटा हो, अब दुःख पाउने भयो होइन। यस्तै हो, अब गाडी ठेल्नु पर्ने भयो कि पछाडिबाट, के गर्नु त अब यस्तै भयो, जसरी जानुपर्छ। आधी बाटो छ यार, 1 घन्टाको बाटोमा गाह्रो छ केटा हो, ठेलाउ ठेलाउ। हामीलाई गाह्रो छ, रम्पल गाडीतिर यसरी हिँड्नु पर्ने छ। अब यस्तै पर्यो होइन, के गर्नु, गाडी चाहिँ अगाडि बसिया छन् हाम्रो मामा पनि हेल्प गर्न आयो के हो हामीलाई। मेरो जुत्ताभित्र रम्पलै रम्पल छिरेर तनाव, पुलिसको गाडी खतरा हुन्छ नि त।
त्यो गाडी त
हाम्रो गाडी त्यहाँ छ है यतिखेर।
गाडीमा निकै कुरा आयो।
ओहो फाइनल्ली हामी आइपुग्यो हाम्रो क्याम्पमा है।
लु
यस्तै हो, आउन चाहिँ आइपुग्यो हाम्रो क्याम्पमा, तर धेरै दुःख पायो।
भर्खरको भए रिसाएर घुम्थ्यो होला होइन, पैसा लिइसकेको थियो, घुम्न नि सक्थ्यो भर्खरको भए, भाग्थ्यो पनि।
तर रम्पल गाडीतिर लगेर कहाँतिर गरिहाल्यो नि।
त्यस्तो गाडी मचाएको थियो होइन।
यही हो गाइज, हो हाम्रो क्याम्प, अलसाउदी क्याम्पभित्र छु हामी अहिले यतिखेर भन्नुपर्दा चाहिँ।
बाहिर मान्छेले गाडी सकेछ यार।
यस्तै हो गाइज होइन, यतिखेर चाहिँ म रुममा आइपुगेको छु, ठ्याक्कै भन्नुपर्छ अब रुममा आइपुग्यो। यस्तै हो, भिडियो कस्तो लाग्यो सबैजनाले होइन हेरेर साथ दिनु होला, अनि कस्तो लाग्यो भिडियो टक्क कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको लागि भिडियो यति नै गर्न चाहन्छु। यस्तै हो होइन, सबैजनाले सपोर्ट सब्सक्राइब गरेर राखिदिनु होला है। यस्तै हो, सबैजनाले सपोर्ट गरिदिनु होला होइन। यस्तै हो गाइज, यस्तै यस्तै भिडियो हाल्दै गर्नेछु। आजको लागि बाई बाई, जय नेपाल।